Good afternoon. How are you? Okay, thank you. Sit down. सबैजना आएको छौ त आज? कि कोही एब्सेन्ट छ कि छैन? छैन है। ल, त्यसो भए आज हामी साइन्स विषयको एक दलीय र दुई दलीय बिउको बारेमा पढ्दैछौँ है। ल, एक दलीय र दुई दलीय बिरुवा अर्थात् बिउको बारेमा आज हामी स्टडी गर्दैछौँ। हाम्रो यहाँको हेड सर पनि आउनुभयो, युवराज खत्री सर। एक दलीय र दुई दलीय बिरुवाको बारेमा आज हामी अध्ययन गर्छौँ। योभन्दा अघिल्ला 6, 7, 8, 9 तिर पनि पढेका थियौँ हामीले, होइन? एक दलीय भनेको के हो, दुई दलीय भनेको के हो, एक दलीय बिरुवा कस्ता हुन्छन्, दुई दलीय बिरुवा कस्ता हुन्छन्, यो विषयमा हामीले योभन्दा अघिल्ला क्लासहरूमा पनि धेरै कुराहरू जानिसकेका छौँ, धेरै कुराहरू पढिसकेका छौँ, होइन? अब अझै डिटेल रूपमा जान्नको लागि, अझै विस्तृत रूपमा तिमीहरूले जान्नुपर्ने भएको कारणले गर्दाखेरि यो 10 क्लासमा पनि एक दलीय र दुई दलीय बिरुवा अर्थात् बिउको बारेमा चाहिँ यो पाठ राखिएको छ। अब एक दलीय बिरुवाको बिउ कस्तो हुन्छ, होइन? अनि तिनीहरूको पात कस्तो हुन्छ, जरा कस्तो हुन्छ, होइन? तिनीहरूको डाँठ कस्तो हुन्छ आदि इत्यादि यसको बारेमा अध्ययन गर्न दिन्छु। मैले यहाँ शैक्षिक सामग्रीको रूपमा तिमीहरूलाई मैले यहाँ विभिन्न बिरुवाहरूको बोट लिएर आएको छु है। यहाँ चाहिँ के के को देख्न सक्छौ तिमीहरूले? के के हो यो? यो बिरुवाहरू चिन्छौ तिमीहरूले? चिनिन्छ यो बिरुवा है? यो बिरुवाहरू ल्याएको छु मैले, जरासहित ल्याएको छु। यसको जरा पनि अध्ययन गर्छौँ हामी, पात अध्ययन गर्छौँ, डाँठ अध्ययन गर्छौँ है। यिनीहरूको डाँठ कस्तो हुँदो रहेछ त्यो डाँठको पनि अध्ययन गर्छौँ, पातको पनि अध्ययन गर्छौँ है। यो सबै कुराहरू अध्ययन गर्छौँ। यो अध्ययन गरिसकेपछि अब तिमीहरूले अनि एक दलीय र दुई दलीय के के हुन् भनेर तिमीहरूले छुट्याउनु पर्ने हुन्छ है। अब यहाँनिर चाहिँ पहिला त म यतातिरकोलाई एउटा ग्रुपमा विभाजन गरेँ। यो यतातिरको तिमीहरू ए ग्रुप, यतातिरको तिमीहरू बी ग्रुप हुन्छ। यतातिरको ए, यतातिरको बी। अब सबै बेन्चीमा म एउटा एउटा पात दिन्छु। यो पात के को हो? ऐसेल हो। ल हेरौँ है यो पात कस्तो रहेछ। ल यसलाई पनि दियो त, सबैलाई मिल्छ नि, सबैलाई मिल्छ है। पुग्यो है। अब यो के हो? यो के बिरुवा हो? मुसेखर्की हो।
है त। अब यसको जरा हेर्ने, डाँठ हेर्ने, काण्ड हेर्ने है, सबै कुरा हेर्ने, पात पनि हेर्ने हो। यसको पात पनि हेर्ने, डाँठ पनि हेर्ने, जरा पनि हेर्ने। त्यो त के हो, मुनि पनि ल्याएको छु है मैले। अब यतातिरको ग्रुपलाई म एउटा यो तितेपातीको है, यो तितेपातीको रुख दिन्छु यतातिरको ग्रुपलाई, हुन्छ? ल यहाँ बिचमा सबैले यहाँबाट हेर्ने है, सबैले यसको जरा कस्तो रहेछ हेर्ने है। यतातिर धुर्सिल र तितेपातीको दिन्छु यता, सबैले हेर्नु ल। पहिला राम्रोसँग हेर्ने, सबैले अध्ययन गर्ने, पात कस्तो हुँदो रहेछ होइन, अनि कसैलाई भन्न लाउँछु है त म। हेर्यो हेर्यो कस्तो रहेछ पात, कस्तो रहेछ, जरा कस्तो रहेछ। ल हेरौँ है, किताबमा पनि हाम्रो कतिमा दिएको छ पेज नम्बर हेर, पेज नम्बर 24 र 25।
25।
लेख्यो। अब एक ग्रुपले आएर है, एक ग्रुपको कुनै एउटा लिडर चुज गर तिमीहरूले, यतातिर पनि एउटा लिडर चुज गर। यहाँतिरको को सृष्टि गर्छ ल, होइन त्यहाँ के यो बिरुवा यो कस्तो कस्तो देखियो, यो के के रहेछ भनेर भन्ने मात्र हो है। यतातिर पनि एकजनाले यो बिरुवा तिमीहरूलाई कस्तो कस्तो देख्यो त्यो मात्र भन्ने हो, अगाडि आएर ल। होइन यसको डाँठ कस्तो छ, जरा कस्तो छ, पात कस्तो छ, अनि त्यो पातमा भएका नसाहरू कस्तो छन् होइन, त्यसको बारेमा भन्नुपर्छ है। एक एकजना लिडर चुज गर्ने, यताको पनि एकजना, यताको पनि एकजना हुन्छ त। तिमीहरूले सल्लाह गरेर एक एकजना लिडर चुज गर्नु। ल भयो, भइसक्यो, अध्ययन गरिसक्यो, सबै हेऱ्यौ, डाँठ हेऱ्यौ, पात हेऱ्यौ, जरा हेऱ्यौ होइन, पातमा भएको नसा हेऱ्यौ, अनि त्यसको डाँठ कस्तो छ, डाँठ कस्तो छ, खोक्रो छ कि अमिलो छ कि के छ त्यो पनि हेर्ने। हेऱ्यौ?
त्यस्तो भने के ढुङ्ग्रो जस्तो, ढुङ्ग्रो जस्तो डाँठ ढुङ्ग्रो जस्तो भएको र डाँठ खँदिलो भएको, ढुङ्ग्रो नभई खँदिलो भएको, त्यो पनि हेर्नु। हेऱ्यौ? ल एकजना अब यता को आउनु पहिला? कि बी ग्रुपबाट आउने कि ए ग्रुपबाट आउने? ल को आउने? मिलन आउने हो? मनोज आउने? मिलन, मिलन हो, मिलन चौधरी। ल त्यो बिरुवा लिएर आउने, बिरुवामा जे देखिन्छ त्यही भन्ने हो। ल भनिदेऊ त मिलन, यो बिरुवाको नाम पहिला भने के हो?
यसको तितेपाती।
तितेपाती। यसको पात कस्तो छ हेर त।
पात हल्का लामो लामो अनि
पातको नसाहरू कस्तो छ? जाली जस्तो फिजिया छ कि सिधा सिधा मात्रै छ?
हजुर सर, जाली जस्तो फिचेको छ।
जाली जस्तो फिजिया। अनि जरा हेर त, जरा कस्तो छ?
जरा चाहिँ अलिक लामो लामो अनि फिजारेको टाइपको छ।
लामो लामो फिजारीको टाइपको हो। भनेको मतलब यो यस्तो रहेछ, यो मूल जरा, यो मूल जरा हो। यो मूल जरासँग अरू केही जराहरू निस्किएको छ? सहायक जराहरू निस्किएको छ कि छैन यहाँ?
छ।
छ है। यो एक थरी बिरुवामा यस्तो निस्किएको छ। अनि यो अर्को यो के बिरुवा भनेको थिएँ मैले? यो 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 बिरुवा के भनेको थिएँ? मुसे खर्की हो।
हो।
ए मुसे खर्कीको चाहिँ जरा कस्तो छ?
यसको लामो लामो अनि सानो सानो टाइप।
गुजो मुजो परेको, एकै ठाउँबाट निस्केको गुजो मुजो परेको छ। अनि यसको डाँठ कस्तो छ?
डाँठ पातलो छ। अन्त काण्ड हो सर।
अनि काण्डा काण्डा मिलेर बनाएको छ हो। यसको डाँठ भाँचेर हेर त एकचोटि कस्तो छ? खोक्रो छ कि खँदिलो छ?
खँदिलो छ।
खँदिलो छैन, होइन, तिमीले राम्रोसँग हेर न, खँदिलो कहाँ देखेको? खोक्रो छ नि,
ए हो रहेछ सर, हो रहेछ।
खोक्रो छ होइन। यो ल उसले चाहिँ त्यो भन्यो होइन। ल ठिक छ, ओके, thank you. जाऊ ग्रुपबाट आउँदा ल सृष्टि, ल तिमीसँग भएको बिरुवाको बारेमा भन त, यहाँ के के छ, यो यसको के के देख्छौ, के के रहेछ त्यो भन त।
यो चाहिँ धुर्सेली। यसको चाहिँ यो मूल जरा लामो छ अनि यसको मूल जरामा अलिअलि यता यता
शाखा जराहरू चाहिँ निस्किएको छ,
शाखा जराहरू चाहिँ निस्केको छ। अनि यसको डाँठ चाहिँ खदिलो छ होइन।
डाँठ खदिलो छ। ए ल ठिक छ। अनि त्यो अर्को यो पात कस्तो छ भनिदेऊ ल।
पात चाहिँ अब
पातमा भएको पातमा फराकिलो छ कि लामो छ कि के छ?
फराकिलो छ, यसमा चाहिँ त्यस्तै जाली जाली परेको छ।
जाली जाली परेको छ नसाहरू। अनि अर्को मुसे खर्कीको भनिदेऊ त।
मुसे खर्कीको चाहिँ जरा गुजुमुजो परेको छ। अनि यो के हो, काण्ड के हो रे, खोक्रो छ।
खोक्रो। पात कस्तो छ त्यसको?
पात चाहिँ लामो लामो छ, लामो लामो छ।
पात लामो लामो छ।
अनि यहाँ उन्यु छ सर,
उनी पनि भनिदेऊ त, उनी कस्तो छ?
उन्यु नि गुजुमुजो परेको छ जरा, पात चाहिँ लामै छ अनि खोक्रो परेको छ। यसको काण्ड चाहिँ यसरी भाँच्दाखेरि के भाँचिँदैन, यहाँ खोक्रो परेको छ।
काण्ड खोक्रो। ए ल ल ठिक छ, ल thank you. यहाँ धन्यवाद। सबैले अध्ययन गर्यो बिरुवाको बारेमा हो। मैले दुई थरीको बिरुवा दिएको थिएँ तिमीहरूलाई, एउटा एक दलीय र अर्को दुई दलीय। तिमीहरूले छुट्याउन सक्यौ त एक दलीय कुन होला, दुई दलीय कुन होला? त्यो बिरुवा तिमीहरूलाई दिएको बिरुवा मध्ये छुट्याउन सक्छौ? के होला, कुन कुन के के होला? योभन्दा अघिल्लो क्लासहरूमा पनि पढाएको छौँ नि त हामीले, होइन? एक दलीय र दुई दलीयको बारेमा योभन्दा अघिल्लो क्लासहरूमा पनि पढ्या हो। म एकजनालाई सोध्छु है त, अब कुनै एकजनालाई सोध्छु, एक दलीय बिरुवाको तिमीहरूले त अघिल्लो क्लासमा पनि पढिसकेका छौ, त्यो कारणले गर्दा म यहाँ सोध्छु है त। एक दलीय बिरुवाको जरा कस्तो हुन्छ भनेर म एक यो हस्, thank you head sir. ल यहाँबाट यो बी ग्रुपबाट पहिला सोध्ने भएँ है त मैले। ल सदीक्षा स्ट्यान्ड अप। यहाँ मैले दुई थरीको बिरुवा देखाएँ, यो धोरसिलको बिरुवा रहेछ, यसमा जरा मूल जरा सहित शाखा जराहरू निस्केको रहेछ। काण्ड अघि नै तिमीहरूले भनिसक्यौ, काण्ड खदिलो रहेछ, पातमा भएका नसाहरू जालीदार रहेछन् होइन। भने तिमीहरूले अघिल्लो क्लासमा पढेको अनुसार यो एक दलीयमा पर्छ कि दुई दलीयमा? दुई दलीयमा हो। दुई दलीय भनेपछि मैले यतापट्टि राख्ने है त यसलाई है, यहाँ दुई दलीयपट्टि राखेँ। अब त्यसपछि तिमीहरूले यो यसको नाम के भनेको थियो रे? मुसे खर्की होइन त? सबभन्दा सानो खर्की भएर यसलाई मुसे खर्की भनेको होइन, सबभन्दा सानो खर्की भएर यसलाई मुसे खर्की भनेको। अब यसको चाहिँ जरा कस्तो छ भनिदेऊ त? सानो सानो गुजुमुजु परेको छ, मूल जरा छैन हो। अनि पातहरू अब लामो लामो छन्, पातमा भएका नसाहरू समानान्तर छन् होइन। भने अब यो कता पर्छ, एक दलीय कि दुई दलीय? एक दलीय। ल एक दलीयको सिधा राखेँ है मैले यसलाई। ल अब तिमीहरू भन्न सक्छौ एक दलीयमा अब सबैले जान्छौ नि होइन। अब त एक दलीय दुई दलीयमा क्लियर भयो नि। अब हामीले यही बिरुवा हेर्दै भन्ने हो। एक दलीय बिरुवाको जरा गुजुमुजु परेको हुन्छ, मूल जरा हुँदैन, यसका काण्डहरू यसका त्यो काण्ड चाहिँ खोक्रो हुन्छ होइन, गाँठा गाँठा तिनीहरू बनेको हुन्छ, पात लामो लामो हुन्छ हो, पातमा भएका नसाहरू समानान्तर हुन्छन् भनेर हामी त्यो एक दलीयको बारेमा अब लेख्न सक्छौँ। डिफरेन्ट बिट्विन है, यो एक दलीय र दुई दलीयको बारेमा हामी भन्न सक्ने भयौँ, लेख्न सक्ने भयौँ है। अब दुई दलीय बिरुवाको बारेमा पनि अब हामी लेख्न सक्छौँ। दुई दलीयको बिरुवाको पहिला जराको बारेमा लेख्छौँ, त्यसपछि काण्डको बारेमा लेख्छौँ, त्यसपछि पातको बारेमा लेख्छौँ। यिनीहरूको जरा मूल जरासहित शाखा जराहरू निस्केका हुन्छन् हो, मूल जरासहित शाखा जराहरू निस्केका हुँदो रहेछन्। अनि त्यसपछि यिनीहरूको काण्ड खदिलो हुन्छ हो, अनि पात फराकिलो हुन्छ, पातमा भएका नसाहरू जालीदार हुन्छ होइन, त्यो रहेछ भन्ने कुरा बुझियो। अब यो यसको बनावटको बारेमा बुझियो। अब बिउको बनावट कस्तो हुन्छ त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ ल। बिउको बनावटको बारेमा पनि अध्ययन गर्नको लागि मैले यहाँ चना है, यहाँ चना अनि त्यसपछि केराउ र त्यसपछि धान ल्याएको छु है। तिनीहरूको केरा, चना र धान, यो यिनीहरूको बिउको त्यो बोक्रा निकालेर तिमीहरूको त्यो बिउमा त्यो बिउलाई दुईवटा कप्लेट, त्यो बिउ चाहिँ दुईवटा कप्लेटो छ कि छैन अध्ययन गर्नुपर्ने हुन्छ है, अध्ययन गर्नुपर्ने हुन्छ। ल ल यतापट्टि यहाँ मैले यहाँ चामल, अब धान, यो धान चाहिँ धानको बुटा पनि सम्झिने होइन। अनि त्यसपछि अब यसको यो बोक्रा उगारेर हेर्ने है, भित्रको त्यो बिउ कस्तो छ त्यो हेर्ने, त्यो बिउ हेर्ने। मकै पनि ल्याएको छु है मैले, मकै यो मकै भटमास पनि ल्याएको छु। ल त्यो पनि हेर्ने, बिउ हेर्ने है, हल्ला गर्न मिल्दैन है, साइलेन्ट है, साइलेन्ट भएर हेर्ने बिस्तारै। अब तिमीहरूलाई म त्यो राम्रोसँग हेर नि, हेरिसक्यौ त तिमीहरूको त्यो भित्रको त्यो दानामा चाहिँ त्यो भित्रको बिउ चाहिँ कस्तो रहेछ, दुईवटा फप्ल्याटो हुन्छ कि हुँदैन त्यो हेर्नु भनेको छु है मैले। धानमा कस्तो भयो, चनामा कस्तो भयो, केराउमा कस्तो भयो, भटमासमा कस्तो भयो, मकैमा कस्तो भयो, त्यस्तो अध्ययन गर्नु भने है, त्यस्तो अध्ययन गर्नु भने। अब यताबाट म अब यताबाट सोध्छु है, यताबाट ल मनोज स्ट्यान्डर्ड, तिमीले त्यो चना हेऱ्यौ, चनामा त्यो भित्रको त्यो बिउ चाहिँ कस्तो रहेछ? दुईवटा पप्लेट कि दुईवटा पप्लेट रहेछ हो। मकै हेऱ्यौ, मकैमा दुईवटा पप्लेट थियो कि थिएन? थिएन। ठिक, यसरी अध्ययन गर्नु पऱ्यो के है। अनि त्यसपछि धानमा हेऱ्यौ, कस्तो थियो धान? होइन, धानको त्यो बोक्रा उकालेर ल्याएको थियो मैले होइन, त्यसमा चाहिँ कस्तो बिउमा त्यो चाहिँ के दुईवटा पक्लेट थियो त? छैन, छैन है। ल thank you, sit down. त्यसो भए म है अब कसलाई सोधौँ, कसलाई सोधौँ, एकजनालाई सोध्छु ल, कसलाई सोधौँ? ल ठिक छ, ओके।
भन्दैन भने के हुन्छ?
ल सबिना, तिमीलाई मैले दिएको जति बिउको सबै अवलोकन गर्यौ? भटमासको बिउ कस्तो रहेछ? दुईटा प्लेट थियो। अनि त्यसपछि धानमा कस्तो थियो? धानमा एउटा मात्रै, मकैमा एउटा मात्रै। ल हेलो, अब एकछिन है त, बिउको आधारमा योभन्दा अघिल्लो क्लासमा पनि हामीले पढिसकेको छौँ। बिउको आधारमा अब एक दलीय र दुई दलीय छुट्याउने काम पनि तिमीहरूको है। यदि कुनै बिरुवाको बिउमा एउटा मात्रै फप्लेटो छ भने त्यो कुन हुन्छ? एक दलीय हो। सबैको यही हो भनाइ। ओके, एउटा मात्रै फप्लेटो हुने चाहिँ दुई दलीय हो। एउटा मात्रै फप्लेटो हुने एक दलीय, दुईटा फप्लेटो हुने यसरी पनि हामीले चिन्न सकिन्छ।
यति कुरा पढिसकेपछि त है, यति कुरा पढिसकेपछि तिमीहरूलाई मैले यहाँ केही कुराहरू लेखेर ल्याएको छु है, केही कुराहरू लेखेर ल्याएको छु यहाँ
सर यता सो गर।
है, केही कुराहरू लेखेर ल्याएको छु। यो लेखेर ल्याएको कुराहरू अब म यो ए ग्रुप र बी ग्रुपलाई बाँड्छु, अनि तिमीहरू पनि त्यहाँ ग्रुप लिडरले आएर है, ग्रुप लिडरले आएर यो एक दलीय हो, यो दुई दलीय हो भनेर आएर अगाडि भन्नु पर्यो। ल त्यहाँ तिमीहरू यहाँबाट हेर ल, म यहाँ तिनवटा तिनवटा दिन्छु, एउटा ग्रुपलाई तिनवटा तिनवटा मात्रै दिन्छु है। अघि नै अध्ययन गरेको बिरुवाको अध्ययन गरेको आधारमा मैले यहाँ लेखेर ल्याएको छु। त्यो कुराहरू चाहिँ एक दलीय र दुई दलीय कता कता पर्छन् त्यो कुरा लेख्नु पर्नेछ, त्यो कुरा भन्नु पर्नेछ है। ल भइसक्यो। ग्रुप लिडरले जम्मा गर त, ग्रुप लिडरले जम्मा गर आफ्नो ग्रुपको। तिमीहरूलाई जे आउँछ, जस्तो आउँछ, जस्तो बुझेको छ त्यस्तो भन्ने है, आफूले बुझे अनुसार भन्ने होइन। यहाँ म अगाडि बोलाउँछु ल, एक ग्रुपको ल अगाडि आऊ, एक ग्रुपको ल मिलन आऊ। तिम्रो ग्रुपको सबै साथीहरूलाई यो अध्ययन गर्न लगायो। अब यतापट्टि देखाइदियो त, यो के हो यो पढेर सुनाइदिनु। जरा यहाँनिर गुच्छे जरा हो, गुच्छे जरा, गुच्छे जरा भनेपछि कता पर्ने रहेछ? एक दलीयमा हो। ल ठिक छ, यो एक दलीयमा परेको छ। गुच्छे जरा केमा पर्छ अरे? एक दलीयमा। अब अर्को पढेर सुनाऊ।
पातमा जालीदार नसाहरू।
पातमा जालीदार नसा, यो कुनमा पर्छ? दुई दलीय हो। यहाँ के छ पढेर सुनाऊ त। यो कता पर्छ? दुई दलीयमा हो। अनि अर्को के छ?
पातमा समानान्तर नसा।
पातमा के अरे? पातमा समानान्तर नसा, यो पातमा एक दलीय हो। ल thank you. जाऊ ल तिमीलाई के के पढाएको छ त्यो पढेर देखाउ त साथीहरूलाई।
काण्डमा खदिलो जरा, काण्ड खोक्रो, मूल जरासहित शाखा जरा,
पहिला यो सब सुनाइदियो, यो
मूल जरासहित शाखा जरा।
यो कता पर्छ?
दुई दलीय।
यहाँ के छ अरे? मूलजरा सहित शाखा चराहरू, यो कता पर्छ? दुई दलीय होइन। अर्को के छ?
काण्ड खोक्रो,
काण्ड खोक्रो, एक दलीय हो, एक दलीयमा पर्ने भयो है। अनि अर्को के छ?
काण्ड खदिलो,
काण्ड खदिलो।
दुई दलीय।
अब यहाँ एकछिन यहीँ बस है सृष्टि, यो यहाँ काण्ड खदिलो, काण्ड खदिलो कता? काण्ड खदिलो। अनि अर्को
अर्को मूल जरासहित शाखा जराहरू।
मूल जरा, मूल जरा सहित हो।
शाखा
पातमा जालीदार
पातमा जालीदार नसाहरू। अर्को के छ? अब यता हो,
काण्ड खोक्रो।
यहाँ काण्ड के हुन्छ रे? काण्ड खोक्रो।
यसको गुच्छे जरा।
अनि अर्को के रे? गुच्छे जरा। अर्को के रे?
पातमा समानान्तर
पातमा समानान्तर नसा। ल, यस्तो यस्तो लक्षण भएका बिरुवाहरू चाहिँ एक दलीय र दुई दलीयमा पर्दा रहेछन्। यो बिरुवाहरूलाई एक दलीय र दुई दलीयमा विभाजन गर्नुको मुख्य कारण चाहिँ के होला? यसरी एक दलीय र दुई दलीयमा विभाजन गरेको रहेछ बिरुवालाई। यसरी बिरुवाहरूलाई एक दलीय र दुई दलीयमा विभाजन गर्नुको मुख्य कारण चाहिँ के हुन सक्ला?
दुई दलीयको दुईटै उयोबाट बिरुवा पलाउँछ र एक दलीयको चाहिँ एउटाबाट मात्रै होइन सर।
अब ल, मेन भनेको चाहिँ यसलाई वर्गीकरण गर्नुको उद्देश्य चाहिँ के हो त भन्दा वनस्पति क्षेत्रको है, यो वनस्पति विज्ञानको बारेमा चाहिँ अध्ययन गर्न सजिलो होस् भन्ने उद्देश्यले है, विभिन्न बिरुवाहरूको अध्ययन गर्न सजिलो होस् भन्ने उद्देश्यले बिरुवाहरूलाई चाहिँ एक दलीय र दुई दलीयमा विभाजन गरिएको है। अब एक दलीय बिरुवाहरू कस्ता हुँदा रहेछन्, उनीहरूको लक्षणहरू सबै बिउको आधारमा मात्रै त हामीले छुट्याउन सक्दैनौँ नि। सबै बिरुवाहरूको बिउ बन्छ भन्ने त छैन, सबै बिरुवाहरूको बिउ बन्छ त। दुई दलीय बिरुवाको दुईवटा थप्लेटो हुन्छ बिउमा, एक दलीय बिरुवाको एउटा मात्रै हुन्छ भनेर त हामीले भन्यौँ, तर सबै बिरुवाहरूको बिउ त बन्दैन। बन्छ? बन्दैन, सबै बिरुवाहरूको बिउ बन्दैन। त्यसकारणले बिउ नबन्ने बिरुवाहरूको अन्य भागहरूको अध्ययन गर्नु पर्यो। के के भागको अध्ययन गर्नु पर्यो? धान हैन आदि इत्यादिको अध्ययन गरेर हामीले एक दलीय र दुई दलीय छुट्याउनु पर्ने हुन्छ हैन। Okay, thank you. अब त्यसो भएदेखि है, त्यसो भएदेखि तिमीहरूले केरा है, केरा सबैले देखेका छौ नि, हामी घर आँगनमा खेतबारीमा रोपेका हुन्छौँ हैन, बाँस पनि रोपेका हुन्छौँ हामीले हैन। त्यो केरा चाहिँ कुन दलीय हो? अनि बाँस के होला? बाँस कुन हो रे? एक दलीय। बाँस एक दलीय भन्यो। के को आधारमा? त्यो बिउको आधारमा भन्यो कि त्यसको पात ल ठिक छ। अब यो एक दलीय र दुई दलीय बिरुवाको बारेमा पनि तिमीहरूले अब जान्यौ है। अब इक्जाममा आयो भने लेख्न सक्छौ? लेख्न सक्छौ नि होइन? अब एक्जाममा तिमीहरूलाई एक दलीय बिरुवा र दुई दलीय बिरुवा बिचको फरक लेख्नुहोस् भन्यो भने होइन, लेख्न सकिन्छ। त्यसो भएदेखि है, यो एक दलीय बिरुवा र दुई दलीय बिरुवालाई है अब एकदलीय बिरुवा र दुई दलीय बिरुवालाई फेरि जिम्नोस्पर्म र एन्जियोस्पर्ममा विभाजन गरेको छ है। जिम्नोस्पर्म है, यो जिम्नोस्पर्म र एन्जियोस्पर्म, यो बिरुवाहरू पनि एक दलीय बिरुवा र दुई दलीय बिरुवाहरू जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्छन् है। जिम्नोस्पर्म भनेको के हो, एन्जियोस्पर्म भनेको के हो भन्ने कुरा तिमीहरूले भर्खर पढ्दैछौ है त। अब जिम्नोस्पर्म भनेको तिमीहरूले मकैको बिउलाई है, मकैको दानाहरूलाई त्यो बाहिरबाट खोस्टाले ढाक्छ कि ढाक्दैन? ढाक्ने देखाएको छ? मकै त भाँचे होला नि सबैले होइन, खेतबारीमा भाँच्छौ है, मकै खेतबारीमा हामी सबैले भाँचेका हुन्छौँ है। अब धान पनि हामी सबैले काटेका छौँ, रोपेका पनि छौँ होइन। हामी गाउँघरका विद्यार्थी हौँ होइन, सबैको खेतीपाती छ, तिमीहरूले खेतीपातीको काम पनि गरेका छौ अलिअलि होइन, आफूले भ्याएको बेलामा गरेको छौ। त्यति बेला गर्दाखेरि तिमीहरूले यो सबै बिरुवाहरू देखेका छौ। त्यो बिरुवाहरू धान फल्दाखेरि त्यो धानको त्यो चामललाई होइन, धानको बिउलाई त्यो बाहिरबाट केले ढाकेको हुन्छ? बोक्राले ढाकेको हुन्छ हो। मकैको बिउलाई खोस्टाले ढाकेको हुन्छ। चनाको बिउलाई चनाको बिउलाई पनि ढाकेको हुन्छ नि बोक्राले। के ढाक्ने हुन्छ त्यो बिउ? लुगा है, त्यसले लुगा लगाएको हुन्छ है। लुगा भनेको त्यसको बोक्रा हो है, त्यो लुगा लगाएको भनेको त्यसको बोक्रा हो। अब यो जिम्नोस्पर्म भनेको चाहिँ नाङ्गो बिउहरू हुन्छन् यिनीहरू, यिनीहरूलाई चाहिँ के हुँदैन, बोक्राले ढाकेको हुँदैन। बिउलाई है, बिउलाई बोक्राले ढाकेको हुँदैन है, बिउलाई बोक्राले ढाकेको हुँदैन। अर्को यतापट्टि चाहिँ के हुन्छ है, बिउलाई बोक्राले ढाकेका, बिउलाई बोक्राले ढाकेको चाहिँ एन्जियोस्पर्ममा पर्छन्, बिउलाई बोक्राले नढाकेको चाहिँ जिम्नोस्पर्ममा पर्छन् है। अब यो जिम्नोस्पर्ममा पर्ने बिरुवाहरू जस्तै के के हुन्छ भन्दाखेरि सल्लो, धोपी, साइकस होइन। यो सल्लो, यसलाई सल्लो, धोपी, साइकस है। अब यतापट्टि चाहिँ बिउलाई बोक्राले ढाकेको चाहिँ के के हुन्छ त? धान, मकै होइन, गहुँ, जौ आदि है। थाहा पाइयो नि, एक दलीय र दुई दलीयको बिरुवाको बारेमा थाहा पाइयो होइन। अनि त्यसपछि एक दलीय बिरुवा पनि अब फेरि जिम्नोस्पर्म र एन्जियोस्पर्म पर्दो रहेछ। जिम्नोस्पर्म भनेको बिउलाई बोक्राले नढाकेको होइन, एन्जियोस्पर्म भनेको चाहिँ बिउलाई बोक्राले ढाकेको। अब यसको आधारमा तिमीहरूले त अब छुट्याउन सक्छौ नि। एउटा मेन पोइन्ट त्यति सम्झिने बित्तिकै जिम्नोस्पर्म भनेको बिउलाई बोक्राले ढाकेको, एन्जियोस्पर्म भनेको जिम्नोस्पर्म भने सरी है, जिम्नोस्पर्म भनेको बिउलाई बोक्राले नढाकेको, बिउलाई बोक्राले नढाकेको है। जिम्नोस्पर्म भनेको बिउलाई बोक्राले नढाकेको, एन्जियोस्पर्म भनेको बिउलाई बोक्राले ढाकेको।
यतिको आधारमा चाहिँ अब हामी कुन कुन बिरुवाका बिउहरू एन्जियोस्पर्म र जिम्नोस्पर्ममा पर्छन् भन्ने कुरा हामी थाहा पाउन सक्छौँ, होइन? आजलाई हामी यति नै गरौँ, होइन? अब तिमीहरूले के कति बुझेछौ जानेछौ त्यसको आधारमा म है यो एकदलीय र दुई दलीयको बारेमा केही केही प्रश्नहरू सोध्छु है त। कति बुझेर छौ तिमीहरूले है? के के बुझेछौ हेर्नु पर्यो नि, बुझेर रहेनछौ भने फेरि पढाउनु पर्यो। बुझिया छ? त्यसो भए यो एकदलीय बिरुवा, एकदलीय बिउ, एकदलीय भनेको के हो? सोध्छु है म कसैलाई।
सर, के हुन्छ त्यही
ल झलक कुमारी भन त, एकदलीय भनेको के हो?
एकदलीय भनेको चाहिँ जरा कुचुमुचु र के अरे पातहरू लामो लामो अनि डाँठीमा खोक्रो भएको र काँडा काँडा छुपेको बिरुवालाई एकदलीय भनिन्छ।
बिरुवालाई ल त्यसो भए एम्पर शर्मा दुई दलीय भनेको के हो भन त? दुई दलीय भनेको के हो? दुई दलीय भनेको के हुन्छ? के हेरेर भन्दै भइहाल्यो नि। दुई दलीय पक्की भने के हो? ल ठिक छ है। बिउमा दुईवटा थोप्लेटो भएको, मूल जरा सहित गुच्छे जरा निस्केका, पातमा जालीदार नक्सा भएका र डाँठमा खनिलो भएको बिरुवालाई, होइन त? त्यसो भए अब एकदलीय र दुई दलीय बिरुवाको बारेमा बुझ्यौ। भोलि म डिटेल रूपमा एन्जियोस्पर्म र जिम्नोस्पर्मको बारेमा पढाउँछु, होइन? शैक्षिक सामग्री सहित लिएर आएर म तिमीहरूलाई बुझाउनेछु भोलिको लागि। आजको लागि के अरे भोलिको क्लासको लागि चाहिँ मैले एन्जियोस्पर्म र जिम्नोस्पर्म पढाउँछु। त्यो पनि तिमीहरूले घरमा पनि त्यो अध्ययन गरेर आउनु है, एकचोटि अध्ययन गरेर आउनु। अनि आफूले अध्ययन गरेर आइसकेपछि अझ मैले यहाँ पढाउँदाखेरि अझ राम्रो बुझ्छौ तिमीहरूले के, होइन? त्यस कारणले ओइ हल्ला गरे हो, मैले के भनेको थाहा छ? अब त्यसो भएदेखि म एन्जियोस्पर्म र जिम्नोस्पर्मको बारेमा भोलि पढाउनेछु, त्यसलाई शैक्षिक सामग्री सहित ल्याएर पढाउनेछु। अब भोलिको लागि यो एकदलीय, आजको क्लासको यो एकदलीय र दुई दलीय पढाइयो। अब यसको बारेमा भोलि तिमीहरूलाई म होमवर्क दिन्छु ल। तिमीहरू होमवर्क ल टिपाउनु त सबैले।
ल, एक दलीय बिरुवा र दुई दलीय बिरुवा बीच कुनै पाँचवटा फरक लेख्नुहोस्। भोलिको लागि यो होमवर्क हुनेछ है। भोलि यो पाँचवटा फरक, एक दलीय बिरुवा र दुई दलीय बिरुवा बीचको पाँचवटा फरक लेखेर आउनु होला। सारिसक्यो?
छैन रे।
ल, तिमीहरूले होमवर्क सारिसक्यौ? आजलाई यति नै गरौँ है। अब बाँकी कुरा हामी भोलि पढ्नेछौँ। आजलाई यति नै। ल, thank you class.
अर्पिना।